करताल गाई। ल है, मासु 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 मासु।
फ्युचर अनलाइन बुर्तिवाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
हेलो एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। तपाईँहरूको यो एक हप्ताको पर्खाइलाई चाहिँ आज समाप्त गर्दै मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझ। अनि I hope सबैजनाले मन पराइदिनुहुन्छ, मन पराइदिनु भएको छ भन्ने चाहिँ म विश्वास छ। अनि प्रत्येक हप्ता चाहिँ मैले फरक फरक भिडियो चाहिँ लिएर आउने कोसिस गर्दैछु, गरिरहेको पनि छु। अब तपाईँहरूको सल्लाह सुझाव, प्रतिक्रिया चाहिँ पाएको पनि छु। ओ कहाँ हो, के हो, ए, के छ त? हो, कहिले सकिन्छ? भोलि आउँछु म त्यसो भए। ल, अनि हामी चाहिँ अब भर्खर यहाँ क्लास स्लास भ्याएर अनि त्यस पछाडि भर्खर घर आइपुगेको छु म चाहिँ। अनि यहाँ चाहिँ अब घर मात्र आइपुगेको थिएँ, यहाँ केही पनि रहन्छ क्या। मम्मीहरू सबै उहाँ काठमाडौँ, मम्मी ड्याडी काठमाडौँ जानुभएको छ नि त। अनि यहाँ हजुरआमा, म, बहिनी, भाइ मात्रै छौँ। अनि त्यसपछि भाइ पनि गाउँ गएको छ अहिले। अनि त्यस पछाडि बहिनी र म अनि हजुरआमा मात्रै छौँ। अनि सरसल्लाह अनुसार बहिनीको चाहिँ अब यहाँ ज्याकेट फाट्यो अरे होइन, कहाँ गयो? अनि जाडोमा नयाँ ज्याकेट चाहिँ यसो लाउने उसको इच्छा रहर चाहिँ पुरा गरिदिउँ न भनेर यहाँ चाहिँ एउटा ज्याकेट किन्न जाँदैछौँ हामी। भर्खर आएको, सरसफाइ सबै भ्याएर यो त पुरै धुलै धुलो यहाँ हेर्नु त, यता यता सबै यस्तो यस्तो पुरै धुलै धुलो भए। अब यो कपडा पनि धोएर आएर आजै धोएर भोलि चाहिँ एकदम फ्री भएर मजाले एउटा प्लानिङ गरिरहेको छु। त्यो प्लानिङ चाहिँ के हुन्छ हेर्दै जानुहोस् तपाईँहरू। त्यो अहिले नै भन्दैन क्या, अनि क्युरियस हुनु परेन, भित्रदेखि ओहो के गर्नु आयो यो केटाले भनेर सोच्ने चाहिँ बनाउँछु नि त। त्यही भएर म भर्खर चाहिँ भनेन, एउटा प्लानिङ गरिरहेको छु। अब आज चाहिँ आएर कपडा सपडा धोएर अनि त्यो उताको अनि त्यो तरकारीहरू लिएर आउँछु। अनि त्यस पछाडि बल्ल बाँकी कुरा भइहाल्छ है त। फाइनली हामी चाहिँ घर आइपुग्यो होइन। कस्तो देखाएको छ म भन्दाखेरि यो फ्लासले। अनि घर आइपुगिसक्यौँ। अनि मासु लिएर आयौँ, मासु आज त मासु खानुपर्छ होइन। मासु लिएर आएको छु। अनि त्यस पछाडि कान्छीले लगाउँदैछ क्या, लगाएर बस्यो। आमा ल ल ल हेर्दैछ ऊ कस्तो, अलि पर जा त, कस्तो दामी म्याचिङ गरे। ओ ल यता हेर त, यता हेर, यता हेर, यता हेर। ऊ ल यो चाहिँ सपिङ भयो उसको होइन। अनि खुसी छस्? राम्रो देखा, राम्रो देखा होइन?
तर अलि मोटो देखिन्छ।
के को मोटो देखिन्छ त्यसै? ओ अब नाच त एकचोटि, ल नाच फेरि, तँ किन धाक्किन्छ जस्तो, अलि पर ल ल नाच। ओ हँ?
गीत गाइदिउँ के? गीत।
नमस्ते ढोक दिया, ए नमस्ते ढोक दिया तिम्रो
हेराइले मेरो धड्कन रोकिदिया।
खुसी भएर नाच्दैछ यो होइन। अनि अब भयो, नाचु साचु सक्यो। अब फेरि मासु खाने हो, मासु आज त मासु बनाएर अनि दाल बनाएर खाने हो, दाल र मासु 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 मासु। ल गाइजहरू, म चाहिँ आएर नि कपडा सपडा चेन्ज गरिसकेँ। अनि यस्तो बनाएको छु कि रुम फेरि यो आजको इक्जाम भएको थियो नि त, अनि पेपर यस्तै छ जस्तोको त्यस्तै लठालिङ्गै। अनि यता यो फुल धुने भनेर ल्याएको अफिसबाट, यो चाहिँ भोलि मजाले भोलि धुनु पर्ला। आज चाहिँ रात पऱ्यो, कपडा धुने भनेको थिएँ, कपडा धुन पनि नपाउने भएँ, अब कपडा धुने नहुने भयो, भोलि बिहान चाहिँ मात्र धुनु पर्ला। अनि अब यो चाहिँ आज बनाएको, आज ए स्माइलवाला अनि चाहिँ लिएर यहाँ राखेको छु। अनि म चाहिँ अब जानु माथि जान्छु अनि गएर मासु सासु पकाएर खानु पर्यो नि त आज त होइन। त्यत्रो मासु लिएको के काम लागेर बाल चाहिँ बाँध्नु पर्ला यार, डिस्टर्ब गर्छ। अनि अब कोही छैनौँ, तिनजना मात्रै छौँ। अब तिनजना मात्रैले मासु आधी केजी मासु लिएर आएको, भुटेर च्याट्ट खानुपर्छ। कत्रो चोक्ता बनाइदियो, ठुल्ठुलो बनाइदियो, अझ खानुहुन्थ्यो। अनि म चाहिँ माथि जाँदैछु, माथि आइसकेँ म होइन। ऊ उहाँ मासु हेर्दैछ, कान्छीले उहाँ मासु हेर्दैछ ऊ। यो भयो। अनि के के लिएर आयौँ भन्दाखेरि यो टमाटो, अनि त्यस पछाडि यो दुईवटा यो फुलकोपी भोलिको लागि होइन, भोलिको लागि चाहिँ तरकारी लिएर आएको यो दुईवटा 1 केजी। अनि त्यस पछाडि आधी केजी चाहिँ मासु लिएर आएको। मासु भन्दा त सबैलाई त्यस्तै हुन्छ कि मलाई मात्रै हो यार। मासु भनेपछि त बिजोग हुन्छ। ओहो यो त नाचे, फेरि नाच त अघि जस्तो। के के गीत थियो अरे? करी मैले करी मैले करी मैले, त्यहाँभन्दा आए पो मलाई लिरिक्स चाहिँ आउँदैन। अब चाहिँ हामी पकाएर अनि मासु चाहिँ फ्राई गर्ने, अनि दाल पकाउने, अनि खाने।
पकाइ तुल्याइ गरेर
म चाहिँ यो लाइट प्लस या मोबाइलको फ्ल्यासले चाहिँ कतिको गोरो आएको छु कमेन्ट गरेर भनिदिनु होला है त मलाई।
अलिअलि नि होइन,
आजको स्पेसल कुक मै हो होइन। अनि ल अब यहाँ चाहिँ अनि यो चाहिँ अब टमाटर धोएर टमाटर समाटर हालेर यस्तो खतरा ग्रेभीवाला चाहिँ मासु बनाउँछु आज चाहिँ होइन। अनि दालसँग खाने च्याट्ट यहाँ। यो काठमाडौँ गएकोलाई चुङ्गाउने, विशेष गरी काठमाडौँ गएकोलाई चुङ्गाउने मेरो टार्गेट हो होइन। किन उहाँहरू ए कान्छो छोराले उहाँ दुःख पाओ, के अरे भात पकाएर खाना पनि पाएन, अनि के भन्छ उहाँ आमाले दुःख पायो होला नि भनेर उहाँ चाँड चाँडै आउने कोसिस गर्दै हुनुहुन्छ अरे। त्यही भएर म चाहिँ चिलमा छु। अब यहाँ यसरी बनाएर खाँदैछु, टेन्सन नगर्नुहोस्। अब सबै उहरू हेल्थ चेकअपहरू राम्रोसँग गरेर आउनुहोस् भनेर चाहिँ विशेष टार्गेट चाहिँ काठमाडौँवासीलाई म यो सन्देश दिन चाहेँ। अनि यो चाहिँ टमाटर काटेर यो ग्रेभीको लागि टमाटर रेडी पार्दैछु। अनि त्यस पछाडि मासु चाहिँ फ्राई गर्ने, अब मासु फ्राई गरेर अनि बल्ल यिनीहरू हालेर बनाउने हो। पहिला मासु फ्राई गर्ने हो। अब सबभन्दा मेन टार्गेट भनेकै आजको मासु हो। फेरि मासु भए त चार थाल भात जान्छ, यति यति जान्छ भात त होइन। फेरि अनि मासु छैन भने फेरि त्यो है मलाई मिठो छैन खासै, भोक लागेन भने उहाँ चाहिँ मासु भने त्यहाँ यत्रो खानुहुन्छ।
खान मन छैन। आँखा फेरि बिरालो जस्तो आयो। टल्के खाके।
हेर्दै खाँदै टल्के खा।
अँ।
आमा मासु चोक्का हेर न यहाँ, यति सर्लकै छ यार। फेरि यो अब काट्नु परेन त, यो त सेक्को खाने जस्तो बनाइदिए। ल है मासु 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 मासु। ए कुकले फेरि कडा पकाएको छ नि त होइन। यस्तो मासु त यो ग्रेभीवाला मासु भन्छ यसलाई होइन। अझै नजिकबाट हेरिदिउँ न त के छ र जिन्दगीमा। यो मासु यसरी खानुपर्छ मासु चाहिँ होइन। ल है हामी चाहिँ खान लाग्यौँ, मासु राखेर दाल राखेर अनि भात यो फुले थालमा अहिले। अनि हजुरआमाले खान लागिसक्नु भएको छ। कान्छी चाहिँ पानी तताउनलाई बसिरहेको हो, त्यो चाहिँ कतिखेर पानी तात्तिन्छ भनेर चाहिँ बसिरहेछ। अनि म चाहिँ खान लागेँ है, मासु खाएर उद्घाटन गर्छु सबभन्दा सुरुमा।
हजुरआमा रिभ्यू दिनुहोस् त, कस्तो बनाएको छु, कस्तो छ मासु?
मिठो।
खाना मिठो पकाउँछु होइन मैले, कि पकाउन्न?
स्पेसल छ।
स्पेसल छ होइन? यो कुरा चाहिँ नोटिस गरौँ है, म यस्तो मिठो पकाइदिन्छु नि मैले फेरि होइन खाना त। त्यही भएर यदि कसैलाई खान मन छ, मेरो हातले पकाएको खान मन छ भने चाहिँ इनबक्समा चाहिँ कमेन्ट गरिहाल्नु होला है त।
आज भात अति नै खोज्छ
अब खाने त यो सबै भ्याएर अझै कुकरमा छ, त्यो पनि थप्ने हो यार, यस्तो मिठो भयो कि। ल खाएर चाहिँ भ्याइयो हामीले होइन, खायौँ खायौँ होइन, कि धेरै कि तनक्कै कि त्यो कुरै छोडौँ कि अघि जति रोकेँ नि मैले त्यति धेरै तनक्क खायौँ। अनि त्यस पछाडि ऊ उहाँ अरल्तै पऱ्यो खाना खाएर बढी खाएँ भनेर उसको भाग नि मैले 4-5 वटा मासु खाइदिएको होइन। अनि सक्दै सकेन भने अब के गर्नु, खानै पऱ्यो। अनि ड्युटी गर्दैछु मैले त, यो चाहिँ मेरो सरसफाइ ड्युटी हो यो। यहाँ ग्यास पुछ्ने, त्यस पछाडि किचन क्लिनिङ गर्ने चाहिँ मेरो ड्युटी। उसको चाहिँ ऊ धस्काउने मस्काउने चम्काउनेवाला उसको ड्युटी हो। अनि हामी चाहिँ ऊ बाहिर राख्दै थिएँ त्यसलाई मैले खाना, अनि चाहिँ उसले आएर खाना लायो होला, अनि खाएँ भनेर भने होला कि। ल खानासाना खाएर सबै काम भ्याएर अनि त्यस पछाडि अब सुत्नलाई बेडमा आइसकेँ म चाहिँ। सबै काम भ्याएँ आनन्दले। अब फेरि खुट्टा तात्तिन 1 घन्टा कुर्नुपर्छ, त्यतिखेरसम्म मोबाइल चलाउने, अनि त्यस पछाडि बल्ल खुट्टा तातो निन्द्रा लाग्छ अनि सुत्ने हो होइन। अनि अब मजाले निदाउनु पर्छ। यत्रो बाक्लो फाइबर सिलक खापेर नि एकदम डेन्जर चिसो हुन्छ क्या यो तातिन नतातिँदासम्म। अनि बेड पनि लास्टै चिसो भएको हुन्छ आउने बेलासम्म। अनि त्यस पछाडि आनन्दले अब तात्यो भने चाहिँ निन्द्रा लाग्छ अनि बल्ल सुत्नुपर्छ। Hello everyone, this is the next day अनि गुड मर्निङ सबैजनालाई होइन। आज चाहिँ स्याटरडे अनि कस्तो जाडो छ। म चाहिँ बिहानै उठेर सरसफाइ यताउता भ्याएर झारासारा सबै चैट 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 पारेर अनि त्यस पछाडि भर्खर आएको झाराबाट अनि भर्खर 2 गिलास पानी खाइसकेँ। अनि 2 गिलास पानी खाएर अब चाहिँ कुकिङ फेरि सुरु भयो। अब कुकिङ सुरु, त्यस पछाडि कुकिङ गरेर पानी तताइरहेको छ उता। यहाँ चाहिँ हाम्रो यो छाप्रोमा चाहिँ पानी तताइराख्नु भएको छ हजुरआमाले। अनि त्यस पछाडि नुहाउनु छ, त्यस पछाडि त्यहाँ कपडा धुनु छ फेरि। अझ एक हप्ताभरिका कपडाहरू हुन्छन्, एकैचोटि यति यति धेरै कपडा हुन्छ। अनि त्यस पछाडि त्यति धोएर अनि उता कस्तो जाडो भएको अनि टोपी खोल्नै मन लागेको थिएन, फेरि अनुहार पनि देखाइदिउँ न त भनेर कि। अनि त्यस पछाडि त्यो धोएर अनि उता अफिसबाट फुलहरू ल्याएको छु होइन। अनि त्यो धुनलाई एकदम धुलै धुलो भएको छ क्या, एकदम धुलै धुलो, त्यो बाटोको धुलो जति सबै त्यो फुलहरूले एब्जर्ब गरिरहेछ। अनि त्यसपछि त्यो सबै क्लिन गरेर अनि त्यस पछाडि अब आजको दिनभरिमा चाहिँ के के हुन्छ हेर्दै जानुहोस्। त्यस पछाडि चाहिँ अब हामीले के के प्लानिङ गर्छौँ, के के बनाउँछौँ, अब त्यो त हेर्न बाँकी नै छ नि त होइन। अनि त्यही भएर कन्टिन्यू भिडियो हेर्नु होला। बाँकी रमाइलो रमाइलो त्यो क्षणहरू आजको डे कसरी बित्छ त्यो हेर्नको लागि चाहिँ भिडियो कन्टिन्यू हेर्नुहोस् है त। हेलो गाइजहरू, ओ यता हेर, हाम्रो यहाँ डान्स प्र्याक्टिस हुँदैछ आज फरक गीतमा होइन। अनि हाम्रो दुईजना गाइजहरूले घाम पसिना हुने गरी पुरै यस्तो पसिना हुने गरी सिक्दैछन्। अब म चाहिँ यहाँ मेरो काम छ, म चाहिँ सिक्न पाएको छैन। अब एकैछिनमा यिनीहरूले सिकिसकेपछि म फेरि एकछिनमा सिकिहाल्छु। अर्को यहाँ क्यामराम्यानले पनि डान्स सिक्दैछ, के गर्नु होइन। अनि म चाहिँ खासमा म चाहिँ खासमा यो अफिसबाट फुलहरू ल्याएको थिएँ नि त, अनि यसलाई धुन लगाएको, सबै कपडाहरू त भ्याइसकेँ धोएर, हात पुरा यस्तो भए धोएर सब हात पुरै सेताङ्गै, घाममा त गोरो देखिन्छ त यार हात।
त्यो नजान्छ सिकाउनु परेन।
अनि यो केटाहरूलाई कन्टिन्यू डान्स सिक्न लगाइरहेको छु। अब आज हाम्रो यहाँनिर भ्लग चाहिँ सँगसँगै उसमा चाहिँ डान्स पनि रिल्स पनि आउँदैछ, त्यो चाहिँ जानकारी गराउन चाहे यहीँबाट। म चाहिँ यो चाहिँ यस्तो छ, पुरै धुलो छ क्या, ए यस्तो छ धुलो त कति हो कति, योलाई सबैलाई। अनि नेपालको झन्डा सन्डा सब बोकेर आएको आज, धोएर चट्ट पार्छु। अनि धोएर कस्तो बनाउँछु हेर्दै जानुहोस् है। अनि तल्काइ सबै क्लिन बनाइसकेँ।
सुरु।
अब यो सुकाउँछु होइन। अनि झन्डा पनि छ साथमा, यो चाहिँ यहाँ पुरा लाइन लगाएर सुकाउनु पऱ्यो। अब हावाले फालिदिन्छ कि यो फुलमा फुल, फुलमा फुलै फुल। ल यो भयो, अनि यो भयो नेपाली। यो पनि सब धोएर अलग्ग टल्काएँ आज। अब यो भोलि अफिसमा लगेर राख्दाखेरि क्लिन हुन्छ, यो चाहिँ टलक्क टल्किन्छ।
जुत्ता नि टल्केर।
अनि जुत्ता नि टल्केर खतरा। ल अब काम सबै भ्याइसकेँ, अब लास्ट टाउको नुहाउनु छ, टाउको नुहाउँछु, त्यस पछाडि चाहिँ अब बाँकी काम गर्ने। किवी खाने विचार छ भने, किवी खाने विचार छ भने कन्ट्याक्ट गर्नु होला है त। किवी सिवी खान्छु अनि टाउको नुहाउँछु, त्यस पछाडि आज चाहिँ नाच्नुपर्छ फेरि अर्को रिल्समा। ल हामी चाहिँ डान्स सान्स गरेर अनि रिल्सहरू बनाएर त्यस पछाडि धेरै टेक ल्यायौँ। अनि अब जसो तसो बनाएको छौँ, भोलि आइहाल्छ हेर्नुहुन्छ। अनि भर्खर घर आइपुगेछौँ होइन। अनि भन केटाहरू कस्तो भयो, रमाइलो भयो आज?
एकदम बेस्ट भइरहेको छ है आज।
भान्जालाई रमाइलो भयो
मलाई एकदम बेस्ट।
प्याकिङ हाल्नु।
हो? अनि ऊ चाहिँ यो सुकिसकेछ, यो सबै सुकिसकेछ।
जानी नजानी चाहिँ नाच्यो।
अब यहाँ सबै अब चाहिँ प्र्याक्टिस गर्ने है, लखर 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 डुल्नुभन्दा च्यात्त डान्स प्र्याक्टिस गर्ने, यसो ज्यान हल्लाउन सिक्ने केटाहरू।
ल यो चाहिँ बबाल देखिरहेछ है।
ल यसो ऊ त्यहाँ नाच्देऊ नि त, ऊ त्यहाँ नाच्देऊ नि त।
अब म आफैबाट
अब होइन एउटा स्टेप गरिदेऊ त, हामीले गरेको भर्खर, ल भर्खर गरेको स्टेप गरिदेऊ त एउटा, होइन एउटा ल भान्जाले
लाज लाउँछ क्या। भर त बिर्सिन्छु।
मैले म त जान्दैन।
ल ल होइन जुन भयो नि लास्ट त्यो अगाडिवाला स्टेपकै करिमैवाला गरिदेऊ त।
यो वाला
करिमै
ल गराउ त यो वाला के, यो वाला, यो वाला हो, यो वाला के यसो। हे करिमै, हे करिमै, करिमै, यो हात उल्टो मिल्दैन रहेछ यार। अब करिमैले के गर्यो मलाई तिमी साथैमा, हे करिमैले के गर्यो मलाई तिमी।
मलाई तिमी असाध्यै मन
ल ए ल एक स्टेप गरिदियो ल, म गीत गाइदिन्छु तिमीहरूले हेर है। हा करिमै, हा करिमैले के ले लिरिक्सै बिर्सेँ यार।
करिमै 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 बिर्स्यो
के गर्यो ल
आई यस्तो
के गर्यो काइले मलाई तिमी असाध्यै मन पर्ने।
के
हे
ल भयो है, यहाँभन्दा चाहिँ पछि आउन्न मलाई।
ल यसरी सिकेछौँ, भोलि हेर्नुहुन्छ त्यो त अब हेरिहाल्नुहुन्छ केटाहरू। अनि
भोक लाग्यो
एक्साइटेड छौ होइन?
धेरै, भोक लागेर अलि
कस्तो भोक लाग्यो मलाई नै त्यस्तै भयो।
च्याप्यो।
अनि के खाने विचार छ त अब?
अब गएर खै के खाने के
यो त भात खाएर गएको यार अघि नै, कतिचोटि खाने होस् र?
यो यसले भात खाएको
आमामा
त्यो नाच्दा नाच्दै ओहो पेट घट्यो रे यार,
सबभन्दा वा त्यो क्यामराम्यान कराइरहेछ उहाँ भित्रबाट।
क्यामराम्यानलाई भोक लाग्यो।
कस्तो भएको थियो यार।
अनि यस्तो ज्यान लुसो भयो के भोकले, अब के बनाएर खाने भनेर सोचिरहेको छौँ। अब हेर्दै जाऊँ।
के खाने। अनि यो पुर्याएर उहाँ पुर्याउँछ। अनि फेरि अर्को ऊ छ, बाइक धुन छ यार, बाइक नि धेरै भयो नधोएको। अनि फेरि लाइन नआएर म खासमा बसेको, नत्र भर्खर गइहाल्थेँ म बाइक धोएर आएर अनि अफिस गएर भिडियो सिडियो एडिट गरेर अपलोड गरेर बल्ल चाहिँ घर आउने प्लान छ। अब त्योभन्दा अगाडि चाहिँ मैले केही नास्ता चाहिँ खान्छु होइन, लास्टै भोक लाग्यो कि एकदम भोक लागेको छ, त्यही पनि यसो एउटा गीत फुरिहाल्यो होइन, अनि यसो इन्टरटेनमेन्ट पनि गरौँ न त भनेर यो उहाँ भोकले छटपटा होइन, बिजोग भयो रुन ला। अनि त्यही पनि खाम न यसो भोक लागेपछि खामला। यहाँ के खाने भनेर सोच्दा सोच्दै सोच्दा सोच्दै त्यतिखेरसम्म गीत गाउँ भनेर चाहिँ यहाँ म उ गर्छौँ।
मैले भने केही खानु न त।
ल अब गीत छोप है, ल
गर्मी भएको क्या आज त।
भान्जा चिया खाने
यो क्यामेरा छोप त, ल ल आऊ केटाहरू
म त खान्न।
दाइले नखाने।
गीत गाउँ क्या, ले आइज गीत गाउँ पहिला, अनि म बनाउँछु, म भन्छु क्या, आइज क्या, म अर्को नास्ता भन्छु।
ल म चिया चिया बनाउनु
तपाईँले भन्दा त म मरिसक्छु के दाइ।
कहिले
ए हो
तल बस।
जाउँला कान्छी जलजला र सुनसारी घुम्न, जाउँला कान्छी जलजला र सुनसारी घुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रै गाला चुम्न, हो साह्रै रहर लाग्यो मलाई तिम्रै गाला चुम्न, कम्मरै पनि के साह्रो खसिलो, कम्मरै पनि के साह्रो खसिलो, के खाएको नानी मुइकी पानी गाला छ रसिलो, के खाएको नानी मुइकी पानी गाला छ रसिलो। अर्को के अरे अहिलेको नयाँ गीत के छ अरे?
ओके मखमली।
मखमली चोली माथि छड्के लायो गाले कि, रूपै सुन्दर मेरी माया धपक्कै बालेकी, हो मखमली चोली माथि छड्के लायो गाले कि, रूपै सुन्दर मेरी माया धपक्कै बाले, रूपै सुन्दर मेरी माया धपक्कै बालेकी। ल ल thank you thank you thank you. हाम्रो क्यामराम्यानलाई पनि एकदम हार्दिक हार्दिक धन्यवाद होइन। भोक लागेको छ, अब हामी चाहिँ नास्ता खान्छौँ। ल गीत गायौँ अब जस्तो जस्तो हो जे हो अब सुनिदिनु भयो हेरिदिनु भयो, तपाईँहरूलाई हार्दिक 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 धन्यवाद है त। अनि ओ म आएपछि गीत गाउँछ यिनीहरूले। लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको,
Thank you.
जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, बस्ती छु तिमी पनि हजुर कलेजीको सेरो फेरो। ल अब चाहिँ गाउन सकिन्न, ल अब भोक लगाइहाल्यो होइन। ल हाम्रो टिम चाहिँ यही हो, हाम्रो यो गीत गाउने नाच्ने सबै टिम आजको यही भयो। अनि आजको ल भ्लग यतैतिर धेरै नै भयो, अब इन्ड पनि गरिदिन्छु। अनि होइन, अनि आजको दिन रमाइलो भयो कि भएन? भएन भएन हो।
निकै रमाइलो भइरहेको छ हजुर।
ल आजको लागि भ्लग चाहिँ यतैतिर इन्ड गर्छु। अब सबैजनालाई हार्दिक हार्दिक धन्यवाद होइन। अहिलेसम्म अन्तिमसम्म जसले हेरेर साथ दिनुभयो उहाँलाई चाहिँ म मुटु फुट्ने गरी चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु होइन।
कलेजोदेखि नै धन्यवाद।
अनि बन्द गर।
साइलेन्ट हो जा बर्न।
दाइ, मुटु फुटे त फेरि अर्कोचोटि कसले खबर गर्छ त भगवान्।
अनि हामी चाहिँ आजको दिन जे रमाइलो भयो, यताउता गऱ्यौँ, अब के के गऱ्यौँ भन्ने कुरा चाहिँ देखिहाल्नु भयो। अब एक्स्ट्रा भोलि चाहिँ रिल्स आउँछ, त्यो पनि हेर्न नछुटाउनु होला। अनि अब अर्को हप्ता न्यू विक न्यू भ्लग सहित हामी चाहिँ उपस्थित हुनेछौँ होइन।
Bye bye.
अब अहिलेलाई चाहिँ हामी सबै यो whole team bye bye
Tata bye
Bye.
bye bye
bye
Bye bye.
bye bye.
bye bye.
ल अनि हामी अर्को
See you. Miss you all.
Next week चाहिँ भेटौँला ल त। अब आजलाई
यति भन्दै
म बिदा हुन चाहन्छु। च्यानललाई सेयर, सब्सक्राइब अनि hit the bell icon, comment, like सबै गर्न चाहिँ होइन।
like, comment.
अनि तपाईँहरूको सपोर्टले नै म यत्तिको विकली भ्लगलाई लिएर आउने चाहिँ भएको छु होइन। तपाईँहरूले एकदम सपोर्ट दिइराख्नु भएको छ, अझै सपोर्टको मलाई एकदम खाँचो छ। अनि यसरी नै सपोर्ट दिइराख्नु होला भन्दै यो भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु।
Bye bye. Miss you
नमस्ते,